चाल कि किले चाल्यो थाहा छ, फडेको हाँगो नै यो धेरै झुक्ने साथी, तर मलाई त यो
मिररमा देखिन्छ है लाइन त।
यत्तिको हानेपछि त होइन, कसको बाउले पो लाइसेन्स नदिला। आजको ब्लग चाहिँ यतैबाट सुरु गर्दैछु। टक्क चस्मा लगाएर गर्नुपर्छ अब। हल्का हल्का बाइक पनि बनाउनु थियो। जाउँ।
त्यहाँ कपाल काट्ने ठाउँ छ होइन त्यहीँ? कस्तो काट्छ यार?
त्यही उसको त्यो हाम्रो सधैँ कहाँ थियो नि मिलन टोलमा, हो त्यतानिरै हो कि सिक्ने?
हजुर।
त्यो मिलन टोल छ नि, हो त्यतानिरै हो कि सिक्न खोजेको?
अँ, तल पो हो। कति घन्टा सिक्छ नि?
एक घन्टा।
ए त्यसो भए त म यता काट्छु त।
कता?
यहीँ नै। म चाहिँ त्यहीँ रहेछ क्या भने त।
किन
रोक
किन काट्ने रे त्यता
होइन, फेरि म उता बिहेमा जानु आँटेको क्या।
आज?
अँ,
ए के भयो त नि त्यहाँ, म सिक्दै गर्छु तिमी काट्दै गर।
अनि आउनु पर्छ नि त फेरि, गइहाल्छु क्या म त।
ए छिटै फर्किने हो
अँ, म त ती तल रहेछ नि, ती तलबाट काटेर आउँ भनेर त।
यहाँ तल?
अँ,
त्यहाँनिर सोध्ने हो पैसा कति लिन्छ।
काट्दिनु यहीँ ऊ तल काट्छ, गएर आउनु नि त त्यसो भए।
नजाने मसँग भनेपछि ल।
भोलितिर आउँला।
कसको बिहामा जाने हो र?
छ्यामाको हो क्या।
ए ल ल म गएको नत्र। ल ल टक्क आज निरज भाइलाई कार सिकेको एसी चिसो चिसो हावा खुलाउँछु भनेको त है, बिचरा त बिहामा जान रहेछ र पो नमानेको। केही छैन, म एक्लै भयो भने जान्छु। के साह्रो भिड हो यता, अब सोध्नुपर्छ बुझ्नुपर्छ के कति कति लिन्छ। अब जुनमा सस्तो लिन्छ त्यसमै सिक्नु पर्यो। हल्का फेरि पनि घाँटीमा टन्सिल होला जस्तो भइरह, बोल्न नि खासै मिलेको छैन। होइन के को भिडभाड हो यति, अरू बेला त हुन्थेन, आज के को भइरहेछ। इन ड्राइभदेखि नो इन ड्राइभसम्म सबै। के हो चोखो चोखो छ त यार राइडरहरू त, हरिभरि चलाइदिन्छ त। म पनि राइडर हो, यत्तिको त चलाइहाल्छु म नि। टक्क मैले चाहिँ नाइट ड्युटी गरेर आएको थिएँ, हल्का कारको पनि लाइसेन्स निकालौँ भनेर कार सिकौँ कि भनेर जोसिरहेको छु कि म पनि। मैले चाहिँ पहिला नि सिकेको थिएँ कार, त्यही पनि अहिले लाइसेन्स दिनको लागि चाहिँ धेरै होइन 2 हप्ता जति सिकेर कारको ट्रायल दिउँ भनेर जोसिरहेको छु। म बस्ने नजिकै दुई ठाउँमा छ, एक ठाउँमा अस्ति सोध्यो भने अर्को ठाउँमा चाहिँ आज सोध्छु म के कति कति लाग्छ। यताबाट स्वात्त जान्छु म, यही मुनि छ के अरे त्यो कार सिक्ने ठाउँ चाहिँ, त्यसमा नि सोध्छु के कति लाग्दो रहेछ। मैले सोध्न खोजेको चाहिँ यही मुनि हो के। यहाँनिर नि छ एउटा ड्राइभिङ स्कुल, यसमा चाहिँ गतिलो कार छैन, त्यही भएर म यहाँ सोधेँ। म हिजो अस्ति सोध्न गएको ठाउँमा जान्छु, अलि सकेसम्म अलि पैसा मिलाउन पठाउँछु। अलिकति हाई रेटवाला रहेछ, पैसा नि अलि महँगै भन्दै रहेछ त्यहाँखेरि। घरतिर सिक्दाखेरि चाहिँ सुजुकी 7,500 थियो 15 दिनको, भनेपछि त्यतिखेर आधी घन्टा थियो। पहिला मैले घरतिर सिक्दाखेरि कति थियो भन्दाखेरि जस्तो मैले 15 दिनै सिकेँ हो घरतिर नि, त्यतिखेर चाहिँ मैले 7,500 दिएको। अहिले चाहिँ काठमाडौँमा सिक्दैछु। त्यति बेला घरतिर सिक्दाखेरि जम्मा आधी घन्टाको थियो भने घरतिर सिकेको अनुसार चाहिँ यता सिकेको चाहिँ अलि इम्प्रुभ जस्तो लाग्यो, त्यही भएर सिक्न लागिरहेको छु। हल्का निन्द्रा नि नपुगेर होला, आँखा पनि कस्तो पोले। अब कार सार सिकेर एकछिन सुत्नुपर्छ अनि फेरि नाइट ड्युटी जाने टाइम भइहाल्छ। त्यही भएर नि आज हल्का रेस्ट गर्नै पाएको छैन भन्दा नि रेस्ट गर्न त पाएको थिएँ, तर निन्द्रा नलागेर नसुतेकोमा अलिकति काम बाँकी थियो, त्यो पुरा गरौँ भनेर नि म आएको छु। हेरौँ सोचे जतिको कतिको हुन्छ र कतिको कुरा बुझ्छ। ओए तोए के, अरे यो टेम्पोमा त धरो मजा आउँछ क्या यार। यो बाटो कहिले पिच गर्ने होला यार, खनेर त राखेछ। तर आज अति नै गर्मी छ यार काठमाडौँमा, पानी पर्दा परेको परे, घाम लाग्दा लागेको लाए, ठिक्कको सिजन चाहिँ मैले खासै देखेको छैन। रुक जाऊ जरा।
रुक जाऊ जरा। मैले सोध्न आएको यतै हो, हजुरहरूले देख्न सक्नुहुन्छ। You can C. जीवनमा सफल हुनु छ भने अफटेन गरिराख्नुपर्छ भन्ने सुनेको थिएँ के रे, भने जस्तो सालनानीलाई मूल बाटोमा भेटियो। हे निरमाया मनको धोका मनमै।
A few moments later.
चप्काउने कुरा छैन।
चप्काउने कुरा छ, हेलमेटमा हालेर आएको थिएँ क्या।
हस्, हुन्छ। पछाडि लाइन हुन्न है फेरि, पछाडि हेर्ने होइन है, पछाडि लाइन हुँदैन।
हुँदैन,
अँ, पखेरामा थियो, थिएन होला।
हुन्छ जस्तो।
सिधा गरौँ ह्यान्डल।
कहाँनिर छ? अगाडि हेरेर चलाउनु पऱ्यो होइन, अगाडि हेरेर चलाउनु पऱ्यो क्या, कता छ लाइन
हो, साइडबाट यसरी हेऱ्यो भने अगाडि लाइन देखिन्छ नि, देखिन्छ नि, भएन?
हो? ए ख्यालै नगरेको।
अँ, साइडबाट यसरी हेर्नु पऱ्यो।
कतै छोइयो भने भन्ने है,
अँ, म भनिहाल्छु नि।
छोइयो भनेर।
यो लाइनको नजिक गाडी सिधा लैजाउँ पहिला, अनि रोकेर मात्रै घुमाउनु त।
ए ल,
बढी फोकस नगर्नु पऱ्यो, यसमा मिलाउनु पहिला। यसमा मिलाएपछि उसले त्यसै गर्छ।
ए भयो,
अझै थोरै तल। भयो भयो, स्टप स्टप स्टप।
काट्ने फुल अब
गाडी रोक्ने पहिला, अनि फुल स्टियरिङ काट्ने, फुल लक गरौँ फलाउने। अनि यो स्टियरिङ लक नै राख्ने, अब नचलाउने है। ल यहाँ हेरेर त कट्छ कि नै, यो त कट्यो।
कट्यो कट्यो।
अब राइटको मिरर हेर्ने, गाडी सिधा नभएसम्म स्टियरिङ चलाउने होइन। अझै अझै भएको छैन, सिधा हुन्छ कि रोक्ने रोक्ने गाडी। अब दुई राउन्ड, एक राउन्ड दुई भयो, सिधा जाउँ, केही गर्नु पर्दैन।
यति पहिले नजानेर
के गर्ने, पास हुन्छ पुरा नन स्टप हानिदिएको रहेछ। अनि कोही बेला मिल्ने, कोही बेला मिल्ने। अँ।
यत्तिको हानेपछि त होइन, कसको बाउले पो लाइसेन्स नदिला। यत्तिको त देखिला नि अलिअलि त। टायर त यहीँनिर त है। यो टुकीको गीत पनि खतरा चले यार।
हेरौँ त,
अँ छोयो यार।
अझ साइड मिलाउनु भएन है।
ल
दाइ लाइन टच हुन्छ कि नै दुवै साइडले।
अलिअलि छुइँदो रहेछ है। ल है, अब म चाहिँ ड्राइभिङ सिकेर निस्किन लागेको, सिकिसकेँ। अब सिट चाहिँ दह्रो पोल्यो होला यार, यस्तै छ। आइया, ढाड पनि दुखिसक्यो यार बस्दा बस्दा। यो चाहिँ ड्राइभिङ सेन्टर हो। कार सार सिकेर अब म जाँदैछु। अब फेरि आजको सकियो, अब भोलि। आहा, चाख्ने खतरो करो पोल्यो त यार। अब यहाँबाट जाँदैछु म। हेरौँ अब के कस्तो हुन्छ। आज पहिलो दिन थियो, पहिलो दिनमा धमाका मचाइयो, डह्रो मचाइयो, यस्तो बवाल मजा आयो। धेरै दिनपछि कार पाउँदा नि प्रो राइडरले जस्तै चलाइदिएको थिएँ, पुरै फर्स्ट लटमै स्वात्तै कटाइदिएको थिएँ क्या। ट्रायलमा जसरी कटाउँछ नि हो त्यसरी कटाइदिएको थिएँ। सोध्दै थियो कि तिमीले पहिला नि ट्रायल दिएको भनेर सोधिरहेको थियो। केटाहरूलाई के थाहा म पुरानो खेलाडी हो भनेर। म त पुरानो खेलाडी हो यार, बच्चा बच्चीहरूलाई के थाहा यार। हो कारको सिकेर त्यसरी गाडी चलाएर हिँड्न त हिँड्दिनँ, त्यही पनि यसो गाडी चलाएर हिँड्न चाहिँ मन छ क्या। आफ्नै लाइसेन्स निकालेर राखेपछि त आनन्द हो क्या। त्यही भएर बेलामै बुद्धि हुँदाहुँदै लाइसेन्स निकालौँ भनेर, फेरि पछि बुढो पाको भएपछि अब के लाइसेन्स निकाल्नु जोस् भनेर यसो हल्का टस्स दिउँ भनेर आज ट्रायलको जस्तै कार चलाइयो, डह्रो मजा आइयो। आज पहिलो दिनमा चाहिँ खासै केही सिकाएन, त्यही आफैले गाडी लियो आफैले चलायो। मेरो चाहिँ 15 दिनको कोर्समा चाहिँ 2 दिन थ्योरी हुन्छ अरे। थ्योरीमा चाहिँ के कस्तो हुन्छ भन्दाखेरि अब कारको पानी सानी फेर्ने, कति टेम्परेचर, जस्तै मेन्टेनेन्स भनौँ न, मेन्टेनेन्सको काम सिकाउँछ अरे 2 दिन चाहिँ। अनि मैले चाहिँ म थ्योरी क्लास लिँदिनँ, डाइरेक्ट 15 दिनमै मेरो फिजिकल्ली नै क्लास बनाइदिनु भनेर मैले चाहिँ 15 दिनकै क्लास बनाएँ। सुजुकीहरू भन्दा त यो एन्ट्रक हो कि के पो भन्ने कार थियो, त्यो चाहिँ बवाल छ क्या। अरूभन्दा नि पैसा चाहिँ 15 दिनको चाहिँ 8000 हो। अनि आज हाफ पेमेन्ट गरिदियो भनिरहेको थिएँ, तर हाफ पेमेन्ट नगरिकन मैले आज 1000 रुपियाँ मात्रै दिएर छु। भोलि पर्सितिर दिन्छु हाफ पेमेन्ट, आज नदिने, सुरु दिनमै त के दिने भनेर मैले दिएन। त्यस्तै हो। अब कोही चाहनुहुन्छ भने पुरै बुझेर मात्रै सिक्नु होला। यहाँ सपना तीर्थकोमा नि मैले सोध्न आएको थिएँ, तर यहाँ चाहिँ सुजुकी मात्रै रहेछ। सुजुकी त के काम ट्रायलमा भनेर अनि म तलै गएको। आजको भ्लग चाहिँ त्यही नै हो, कार सार सिक्न गइयो। अब बिस्तारै कार सिकिसकेपछि चाहिँ अब म आउट अफ सेन्टर जान्छु भनौँ न, ट्रायल सेन्टर भन्दा म बाहिर पनि जान्छु। सुरु दिनमै त जाम जाम भन्न नि भएन, त्यही भएर मैले केही पनि भनेन। कुरा त राखेको थिएँ बाहिर लान्छ कि लाँदैन भनेर, लान्छ भन्दै थियो। अब हेरौँ, let's see the video blog जे भन्यो नि त्यही हो। म बस्ने बार हिँडेर चाहिँ 5-10 मिनट लाग्छ, अनि 5-10 मिनट नि के हिँडेर आऊँ भनेर अनि बाइकमै आइदिएको, हल्का भ्लग टुस्सो बनाएर। यस्तै हो जिन्दगी, काममा गइन्छ, कामबाट आइन्छ। अनि फेरि ट्रायलको लागि चाहिँ कार सिक्दैछु म। एक हप्तादेखि 10 दिन जति सिकेर ट्रायलको लागि फर्म भर्छु। एक हप्ता बिचै आउँछ होला सायद। के को जाम हो लाजै मर्दो, जा अब यस्तो बस त चलाइदिन्छु, फेरि भर्खर कार सिकेर छु। आजको भ्लग चाहिँ यति नै भन्छु म।